नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरुलाई। मैले आज विज्ञापन सम्बन्धी केही जानकारी लिएर आएको छु। भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। आज मिति 2082 5 महिना 13 गते राष्ट्रिय अनुसन्धान विभागले विभिन्न सेवाका पदहरूमा विज्ञापन खुलाएको छ। तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ। विज्ञापन सम्बन्धी थप जानकारीको लागि nitept.gov.np मा गएर पनि तपाईले हेर्न सक्नुहुनेछ। म विज्ञापन सम्बन्धी तपाईलाई जानकारी दिनेछु। अनुसन्धान अधिकृत मागपद सङ्ख्या 40 जना रहेको छ। खुल्लामा 22 जना रहेको छ। आजमा 6 जना, मधेसीमा 5 जना, महिलामा 3 जना, दलितमा 3 जना र पिछडिएको क्षेत्रमा 1 जनाको माग सङ्ख्या खुलेको छ। जम्मा 40 जना रहेको छ। अनुसन्धान सहायक 50 जना रहेको छ। खुल्लामा 28 जना, आदिवासी जनजातिमा 7 जना, मधेसीमा 6 जना, महिलामा 5 जना, दलितमा 3 जना र पिछडिएको क्षेत्रबाट 1 जना। यसको न्यूनतम योग्यता भनेको अनुसन्धान अधिकृत पदको लागि स्वीकृत विश्वविद्यालय र कम्तीमा स्नातक तह वा सोसर उपाधि प्राप्त गरेको हो र अनुसन्धान सहायक पदको लागि +2 वा प्रमाणपत्र तह उत्तीर्ण गरेको चाहिँ हुनुपर्ने रहेको छ। यहाँ चाहिँ उमेरको हद पनि लाग्छ है। अनुसन्धान अधिकृत पदको लागि 21 वर्ष पुरा भई 25 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ र अर्को अनुसन्धान सहायकको लागि चाहिँ तपाईँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा चाहिँ 21 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ। तपाईले देख्न सक्नुहुन्छ। यहाँ अनुसन्धान सहायकको लागि पनि 18 वर्ष पुरा भई 30 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। र तपाईँ राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी हुनुहुन्छ भने चाहिँ 35 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। उमेर हद राम्रोसँग हेर्नुहोला। तपाईँ भित्रैको कर्मचारी हुनुहुन्छ भने पनि उमेर हद लाग्ने छ। तपाईँ यदि भित्रैको कर्मचारी हुनुहुन्छ भने 35 वर्षसम्म तपाईँले यो पदहरूमा फारम भर्न पाउनुहुन्छ, दरखास्त दिन पाउनुहुन्छ भने तपाईँ 35 भन्दा 1 वर्ष मात्रै बढी हुनुभएको छ भने पनि तपाईँले फारम चाहिँ नभर्नुहोला। र अनुसन्धान सहायक पदको लागि तपाईँ 18 वर्ष पुग्नु भएको छ, 25 वर्ष नाग्नु भएको छैन भने तपाईँले फारम भर्नुहोला। यदि तपाईँ 25बाट 1 वर्ष पनि पछाडि 26मा पुग्नु भएको छ भने पनि तपाईँले फारम नभर्नुहोला। अनुसन्धान अधिकृतको लागि 21 वर्ष पुरा हुनुभएको छ र 25 वर्ष नाग्नु भएको छैन भने तपाईँले फारम चाहिँ भर्नुहोला। यदि त्यहाँभन्दा पछाडि हुनुहुन्छ भने तपाईँले फारम नभर्नुहोला, किनकि यहाँ चाहिँ उमेर हद स्पष्ट भनिएको छ। यहाँ अर्को रहेको छ परीक्षाको किसिम। अनुसन्धान अधिकृतको लागि जनरल नलेज र इन्टेलिजेन्ट एप्टिच्युड भनेको जीके र आइक्यू हुने हो। यो लोकसेवा आयोगले लिनेछ। लिखित परीक्षा हुन्छ, यो पनि लोकसेवा आयोगले सञ्चालन गर्छ। योग्यता र विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, पाठ्यक्रममा तोकिए बमोजिम छ र अन्तर्वार्ता हुन्छ। लोकसेवाले यो सबै कार्यक्रम लोकसेवाले नै लिने गर्छ परीक्षा सबै। र अनुसन्धान सहायकको लागि जीके र आइक्यू हुन्छ, यो लोकसेवाले आयोगले लिने हो। लिखित परीक्षा हुन्छ, लोकसेवा आयोगले सञ्चालन गर्छ। विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता पनि लोकसेवा आयोगले लिने गर्छ। तपाईँले पाठ्यक्रममा भएको कुरोलाई राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँले यो भर्ने कि नभर्ने त्यसैबाट पनि थाहा पाउन सक्नुहुनेछ। दरखास्त फारम पेश गर्ने मिति भनेको यो आज 82 5 महिना 13 गते खुलेको मितिले तपाईँले 30 दिनसम्म तपाईँले फारम चाहिँ भर्न पाउनुहुन्छ। 2082 6 महिना 12 गतेसम्म चाहिँ तपाईँले सिङ्गल दस्तुरमा फारम भर्न सक्नुहुन्छ भने दोब्बर दस्तुरमा त्योभन्दा पछाडि 7 दिनसम्म 2082 6 महिना 19 गतेसम्म तपाईँले दरखास्त फारम चाहिँ भर्न पाउनुहुनेछ। र यसको परीक्षा केन्द्र र स्थान अनुसन्धान अधिकृत पदहरूको लागि लोकसेवा आयोगको काठमाडौँ परीक्षा केन्द्रमा हुन्छ, काठमाडौँमा मात्रै हुन्छ। तपाईँले जुनसुकै ठाउँबाट पनि फारम भर्नुभयो भने अनलाइन फारम तपाईँले अनुसन्धान अधिकृतको लागि परीक्षा दिनको लागि काठमाडौँमा जानुपर्ने हुन्छ। यो सुरुमा ख्याल गर्नुहोला, तपाईँ कुन स्थानमा हुनुहुन्छ, त्यहाँबाट कति टाढा छ काठमाडौँ जान, म तयारी गरेर काठमाडौँ जान सक्छु कि सक्दैन, त्यो राम्रोसँग ख्याल गरेर चाहिँ तपाईँले फारम भर्नुहोला। र अनुसन्धान सहायकको लागि चाहिँ विभिन्न कार्यालयहरूबाट पनि तपाईँले परीक्षा दिन सक्नुहुन्छ, जस्तै धनकुटाबाट दिन सक्नुहुन्छ, तपाईँ जलेश्वरबाट दिन सक्नुहुन्छ, तपाईँ हेटौँडाबाट दिन सक्नुहुन्छ, काठमाडौँबाट दिन सक्नुहुन्छ, पोखराबाट दिन सक्नुहुन्छ, बुटवलबाट दिन सक्नुहुन्छ, सुर्खेतबाट दिन सक्नुहुन्छ र महेन्द्रनगरबाट पनि तपाईँले परीक्षा दिन सक्नुहुनेछ। तर परीक्षा दिँदा वा फारम भर्दा चाहिँ तपाईँले एउटा केन्द्र मात्र सिलेक्ट गर्नुपर्ने हुन्छ, तपाईँले एकभन्दा बढी केन्द्र चाहिँ सिलेक्ट गर्न पाउनु हुँदैन। र यहाँ अर्को रहेको छ दरखास्त दस्तुर बुझाउने विधि। अनुसन्धान अधिकृतको लागि तपाईँले 1200 रुपियाँ बुझाउनुहुन्छ दस्तुर, र तपाईँले समावेशी समूहतर्फ फारम भर्दै हुनुहुन्छ भने खुल्ला बाहेकका अन्य महिला, दलित, जनजाति पछेबाट फारम भर्दै हुनुहुन्छ भने थप दस्तुर कुन कुन क्याटेगोरीमा तपाईँले भर्ने हो, थप दस्तुर 400 रुपियाँ लाग्नेछ। र अर्को रहेको छ अनुसन्धान सहायक, यसमा 500 रुपियाँ लाग्छ र एकभन्दा बढी प्रत्येक समूहका लागि थप 150 लाग्छ र समावेशी समूहतर्फ आवेदन दिने उम्मेदवारले कम्तीमा 500 रुपियाँ बुझाउनु पर्ने हुन्छ। यस एकभन्दा बढी समूहहरूमा भर्नेलाई 150 भने यहाँ 400 थप हुनेछ, यहाँ रहेको छ। र तपाईँले परीक्षा दस्तुर चाहिँ ई सेवा, कनेक्ट आइपिएस, खल्ती तथा अनलाइन पेमेन्टबाट भाउचर जेनेरेट गरी राष्ट्रिय वाणिज्य बैङ्कको कुनै पनि शाखाबाट चाहिँ दस्तुर बुझाउन सक्नुहुनेछ। दरखास्त फारम भर्ने तरिका भनेको तपाईँले nidept.gov.np मा लगइन गरेर त्यहाँ अकाउन्ट बनाई सबै डकुमेन्टहरू अपलोड गरी फारम चाहिँ भर्न सक्नुहुन्छ। आइडी र पासपोर्ट बनाउन सक्नुहुन्छ र भर्न सक्नुहुनेछ। अनलाइन दरखास्त फारम भर्दा अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू भनेको हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान फोटोकपी, उम्मेदवारले सादा पानामा कालो मसीले दस्तखत गरेको स्क्यान कपी वा फोटो, तोकिएको शैक्षिक योग्यता, ट्रान्सक्रिप्ट, मार्कसिट र चारित्रिक प्रमाणपत्रको PDF scan copy वा फोटो र तोकिएको समावेशी समूह अन्तर्गतको प्रमाणपत्र पनि तपाईँलाई आवश्यक पर्छ। र तपाईँले पाठ्यक्रमको जानकारी चाहिँ वेबसाइटबाटै लिन सक्नुहुनेछ। nidept.gov.np मा गएर त्यहाँ पाठ्यक्रम भनिएको छ, पाठ्यक्रममा तपाईँले सबै डिटेलमा पाउनुहुन्छ। विस्तृत स्वास्थ्य परीक्षण यो पनि पाठ्यक्रममै छ। पाठ्यक्रममा भएको कुरोलाई तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। म तपाईँलाई यसको पाठ्यक्रम पनि तपाईँलाई देखाउनेछु। स्वास्थ्य परीक्षणमा के के परीक्षण हुन्छ, कसरी चाहिँ तपाईँलाई सिलेक्ट गरिन्छ, तपाईँ कसरी त्यहाँबाट फेल हुन सक्नुहुन्छ, कसरी तपाईँ पास हुन सक्नुहुन्छ, तपाईँलाई म त्यो पाठ्यक्रम सम्बन्धी जानकारी पनि दिनेछु। अब आयो तलब र भत्ता। तलब र भत्ता चाहिँ नियमानुसार हो। परीक्षाको लागि सम्पर्क मिति पछि प्रकाशन गरिनेछ। यसरी आज भर्खरै मात्र विज्ञापन खुलिसकेको छ। तपाईँले यस विज्ञापनमा तयारी गरेर यस विज्ञापनबाट तपाईँ आफू एकजना सिफारिस हुने गरी राम्रोसँग अध्ययन गर्नुहोला र यो अवसर चाहिँ नगुमाउनुहोला भन्दै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद। नमस्कार।